इजरायली प्रधानमन्त्रीको कार्यालयले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रस्ताव गरेको इरान इजरायल युद्धविराम सम्झौता स्वीकार गरेको छ। प्रधानमन्त्री कार्यालयले एक विज्ञप्ति जारी गर्दै इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले उक्त प्रस्ताव स्वीकार गरेको जानकारी दिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ट्रुथ सोसियलमा एक पोस्ट गर्दै युद्धविराम सुरु भइसकेको जनाए लगत्तै नेतान्याहुको यो भनाइ आएको हो। युद्धविराम अब सुरु भइसकेको छ, कृपया यसको उल्लङ्घन नगर्नुहोस्, ट्रम्पले भनेका थिए। यसअघि उनले ट्रुथ सोसियलमा नै इजरायल र इरान बीच युद्धविराम भएको घोषणा गरेका थिए। गैराती इजरायलले तेहरानमाथि क्षेप्यास्त्र हमला गरेको थियो। त्यसको जवाब स्वरूप मंगलबार बिहान इरानले इजरायलतर्फ मिसाइल प्रहार गरेको थियो। इरानी आक्रमणमा 4 जनाको मृत्यु भएको पुष्टि गरिएको छ। इरानको सरकारी सञ्चार माध्यमका अनुसार युद्धविराम लागू हुनु अघि मिसाइल आक्रमणको अन्तिम चरण सम्पन्न भएको थियो। इजरायलले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको युद्धविराम प्रस्ताव स्वीकार गरेको छ। इजरायली सरकारले ट्रम्पको युद्धविराम प्रस्ताव स्वीकार्दै कुनै पनि उल्लङ्घनको कडा जवाफ दिने चेतावनी दिएको बीबीसीले जनाएको छ। इजरायलले इरान आक्रमणको आफ्नो उद्देश्य पूरा भएकाले युद्धविराम गर्न सहमति जनाएको बताएको छ। इरानबाट आफ्नो देशका निम्ति उत्पन्न परमाणु अस्त्र तथा ब्यालिस्टिक क्षेप्यास्त्रको खतरा निस्तेज पारिदिएको पनि इजरायलले जनाएको छ। इरानको सरकारी सञ्चार माध्यमले पनि इजरायली भूभागमा 4 लहरको इरानी क्षेप्यास्त्र हमलापछि इजरायलसँगको युद्धविराम सहमति सुरु भएको जनाएको छ। इरानी हमलामा दक्षिणी क्षेत्रमा 9 जनाको ज्यान गएको इजरायलले बताएको छ। गएको 12 दिनदेखि इजरायल र इरान बीच युद्ध चर्किँदा मध्यपूर्वमा व्यापक द्वन्द्वको आशंका बढेको थियो। इरानको तस्निम समाचार एजेन्सीका अनुसार देशको उत्तर पश्चिमी गिलान प्रान्तमा इजरायली हवाई आक्रमणले 4वटा आवासीय युनिटहरूलाई लक्षित गर्दा 9 जना सर्वसाधारणको ज्यान गएको छ। क्षेत्रीय गभर्नरलाई उद्धृत गर्दै समाचारमा जनाइए अनुसार उक्त आक्रमणले वरपरका धेरै घरहरूमा क्षति पुर्याएको छ र 33 जना घाइते भएका छन्, जसमध्ये 5 जनालाई अस्पतालमा भर्ना गर्नु परेको छ। रिपोर्ट अनुसार घाइते तथा मृतक मध्ये 16 जना महिला र बालबालिका छन्। यस्तै इजरायलसँगको 12 दिने युद्ध सकिएको इरानी विदेश मन्त्री अब्बास अराघचीले परोक्ष रूपमा बताएका छन्। उनले केही सामाजिक सञ्जालमा लेख्दै इजरायललाई अन्तिम समयसम्म जवाफ दिएकोमा इरानी सेनालाई बधाई दिएका छन्। हाम्रो शक्तिशाली सेनाले इजरायली आक्रमणलाई जवाफ दिने काम अन्तिम मिनेट बिहान 4 बजेसम्म जारी राख्यो। उनले सामाजिक सञ्जाल एक्समा लेखेका छन्। यसअघि उनले युद्धविराम हुन सक्ने संकेत गर्दै भनेका थिए, इजरायलले तेहरानको समय अनुसार बिहान 4 बजेसम्ममा आक्रमण बन्द गर्यो भने हाम्रो पनि जवाफी कारवाही गर्ने कुनै इरादा छैन। तेहरानको समय इजरायलको भन्दा आधा घण्टा अघि छ। इजरायलमा बिहान 4 बज्ने बित्तिकै अराघचीले सामाजिक सञ्जालमा लेखेका हुन्। उनले थप लेखेका छन्, सबै इरानीसँग म हाम्रा साहसी सुरक्षाकर्मीलाई पनि धन्यवाद दिन चाहन्छु जो हाम्रो देशको रक्षा गर्न शरीरमा रगतको अन्तिम थोपासम्म तयार थिए र जसले अन्तिम मिनेटसम्म शत्रुलाई जवाफ दिए। यसअघि अमेरिकी राष्ट्रपति ट्रम्पले सामाजिक सञ्जालमा लेख्दै इजरायल र इरान बीच युद्धविराम हुने जनाएका थिए। इरानले कतारमा रहेको अमेरिकी सैन्य अखडालाई लक्षित गरेर मिसाइल प्रहार गरेको केही घण्टामा उनले यो युद्धविरामबारे सामाजिक सञ्जालमा लेखेका हुन्। अमेरिकालाई सूचना दिएरै इरानले आफ्नो सैन्य अखडामा ती मिसाइल आक्रमण गरेको पनि ट्रम्पले दावी गरेका छन्। इरानले हानेका 14 मध्ये 13 मिसाइल झारिएको र कुनै पनि अमेरिकी सैनिकलाई कुनै चोटपटक नलागेको राष्ट्रपति ट्रम्पले दावी गरेको न्युयोर्क टाइम्सले जनाएको छ। इरानले अमेरिकी सैन्य अखडामा मिसाइल प्रहार गर्नु अघि नै युद्धविरामका लागि सहमत भएको आकलन गरिएको छ। अमेरिकाले आफ्ना आणविक केन्द्रहरूमा गरेको आक्रमणको बदलामा आफूले पनि अमेरिकी सैन्य अखडामा प्रहार गरेको भन्ने आफ्ना नागरिकलाई देखाउन मात्रै इरानले ती मिसाइल प्रहार गरेको आकलन गरिएको छ। न्युयोर्क टाइम्सका अनुसार उपराष्ट्रपति जेडी भान्सले युद्ध सकिने देखिएको र साँचो शान्ति प्रक्रियाको सुरुवात गर्ने अवसर आएको बताएका छन्। 3 जना कूटनीतिज्ञलाई उद्धृत गर्दै टाइम्सले कतारले युद्धविरामका लागि भूमिका खेलेको जनाएको छ। यता इजरायलका रक्षा मन्त्री इजरायल काट्जले कतार र अमेरिकी राष्ट्रपतिको मध्यस्थता गरेको युद्धविराम सम्झौता लागू भएको 2 घण्टापछि इरानले उल्लङ्घन गरेको आरोप लगाएका छन्। इरानले युद्धविराम सुरु भएपछि इजरायलमा मिसाइल प्रहार नगरेको दावी गरेको छ, तर इजरायलले युद्धविराम उल्लङ्घनको कडा जवाफ दिने बताएको छ। रक्षा मन्त्री काट्जले एक वक्तव्य मार्फत इरानले युद्धविराम उल्लङ्घन गरेको आरोप लगाएका हुन्। उनले इजरायली सेनालाई तेहरानको मुख्य क्षेत्रमा ठूलो आक्रमण गर्न निर्देशन दिएको बीबीसीले जनाएको छ। मैले इजरायली रक्षा बललाई इरानको युद्धविराम उल्लङ्घनको जवाफमा कडा कारवाही गर्न आदेश दिएको छु, मन्त्री काट्जको वक्तव्यमा उल्लेख छ। इरानको सुरक्षा परिषदले कुनै पनि थप आक्रमणको जवाफमा निर्णायक र कठोर जवाफ दिइने चेतावनी दिएको छ।